केन्द्रीय समितिको सिओ भनेको खड्ग प्रसाद गिरी हो। आते पाते सालेको त भाते जो पनि प्रधानमन्त्री हुन्छ यो देशमा। ती बुद्धि नभएका मास्टर कसरी भयो भने के बाबा कस्तो पत्रिकामा नाम लेखे जस्तो हो सहकारीको।
सम्हाल्न
यो खड्ग गिरीले त तपाईँको कस्तो यस्तो खतम मान्छे नि, मैले मुख त्यतिकै छोडे होइन, मेरा मुख झोला जाग्ने कि तँलाई जेला जाकौँ, त्यस्ताले भने पत्याउँछौ तिमीहरू, पत्याउँछौ त केटा भनेर भन्ने हो त्यसले, अरू के भन्नु
दबल छुटेर ओली देउवा प्रचण्ड ठगहरूका मुखिया हुन् भन्नु
हो। यो संविधानमा गभर्नर नियुक्ति गर्दाखेरि बैङ्कमा गएर 100 करोड बुझ्नुपर्छ भनेर कहाँनिर लेखेको छ त?
प्रचण्डजीको कुरा सुन्नु न,
हावा मैले सत्ता पुग्न निम्ति ज्यान मारेर आएको त ज्यान मारेको बारेमा किन कुरा गर्नुहुन्छ त? गफ दिने, तलब लिने, हाजिर गर्ने, टाप गर्ने, यो तिनवटा भन्दा बढी काम कसले गर्छ त्यहाँ? के को विपरीत? संविधानको विपरीत काम त सबैभन्दा बढी त्यही खड्गी गिरीले गरिछ त। ओ जीबी राई खोइ कहाँ छ, जीबी राई कहाँ छ भनेर त्यही बानेसोना उफ्रिँदै थियो होइन त, न्यून भिजिबिलिटी। अहिले 8 महिनासम्म जीबी राई देखेन होइन, फरार हो भने मात्र फरार होइन।
अहिलेसम्म फरार भनिएको थियो।
जेनुन छन्, भेट्दा राम्रो छ, सम्बन्ध राम्रै छ, अस्ति पनि छन्, खरो बोल्छन्, सोध्छु पनि, कहिलेकाहीँ बोल्ने मसला पनि दिन्छन्, तर मुखाबिरको चाहिँ के को लागेको सोध्छु पनि त म।
खरो बोल्छन्,
अमरेशले उठाएका कुरामा मलाई सबै बिडा लाग्छ। 10 टुङ्गिने त के होइन, टुङ्गिने त कसरी टुङ्गिने?
कसरी टुङ्गिन्छ त यो सडक सधैँ तातिरहेछ, नागरिक शास्ति पाइरहेछ।
खड्ग प्रसाद गिरीलाई मतलबै छैन, कति दिन टिकिन्छ थाहा छैन।
न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
संसदमा अझै पनि राजावादी र गणतन्त्रवादी भनेर डिबेट चलेकै छ। एमालेका नेताहरूले ज्ञानेन्द्रले वक्तव्य जारी गर्दाखेरि किन श्री 5 लेखे भन्ने एउटा प्रश्न छ भने ज्ञानेन्द्र शाहीले हिम्मत भए सके कारबाही गर भनेर चुनौती दिएका छन्। यसरी राजावादी र गणतन्त्रवादीहरू संसदमा जुत्दाखेरि तपाईँले चाहिँ के महसुस गर्नुभएको छ?
तपाईँलाई मैले भने होइन, यो चैतको अन्तिमबाट 15 गते पछाडि देश दुई भागमा विभाजित हुन्छ, राजासहित र राजारहितमा भाग छ होइन। त्यस पछाडि बिस्तारै अस्तिको आन्दोलनको अलिकति कमजोरीले गर्दाखेरि आजभोलि भ्रष्टाचारीहरू एकतिर अनि भ्रष्टाचार पीडितहरू एकतिर भइसक्थे। तर समाजमा कस्तो छ भनेदेखि भ्रष्टाचार मैले पनि गर्न पाउँछु कि भन्ने पालो कुर्ने मान्छे भएको हुनाले गर्दाखेरि त्यो भ्रष्टाचार नगर्ने पनि भ्रष्टाचारीहरूकै ग्याङमा भएर त्यो फुटाउनलाई गाह्रो भयो। त्यो दही मत्दाखेरि जाडो महिनामा घिउ र नुहाउने छुटिँदैन कि, त्यो छुटाउन अलिक गाह्रो भयो। त्यो छुटाउन पाएको भए लखेटिहालिन्थ्यो।
एमालेका हुनहार युवा नेता भनिएका ठाकुर गैरी अवसर पाएनन् भनेका व्यक्ति हुन्। अवसर पाए, संसदमा उभिएर संविधान विपरीत काम गरे पूर्व राजाले, उनलाई कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा लिएर आउनुपर्छ भन्ने।
यो संविधानै होइन, के को विपरीत? संविधानको विपरीत काम त सबैभन्दा बढी त्यही खड्गी गिरीले गरिछ त। संविधानमा भ्रष्टाचार गर्नुपर्छ भनेर कसले लेखाएको छ? संविधानमा विदेशीसँग ऋण लिएर कमिसन लेखेर खान पाइन्छ भनेर कसले लेखेको छ?
संविधानमा भ्रष्टाचार गर्नुपर्छ भनेर लेखिएको छ।
संविधानमा गभर्नर नियुक्ति गर्दाखेरि बैङ्कमा गएर 100 करोड बुझ्नुपर्छ भनेर कहाँनिर लेखेको छ?
तपाईँले हजुवामा यसरी आरोप चाहिँ किन लगाउनु?
कस्तो अचुवामा नि आधार गभर्नर खाली छ, खाली हुँदा झगडा परेको छ, सिफारिस समितिको मान्छेले राजीनामा दिएको छ, अनि रुवाखोकी लागेर सेरिया बुढाबुढी बङ्कको गएर बसिया छ, अनि त्यस पछाडि उताबाट फर्किन पाएको छैन, पैसा पाएर होला 100 दिनलाई सरकार टिको, दिनको 1 करोड त हो नि भनेर टक्क भनिदिएको छ।
आधारहरू भन्नुहोस् न त। ए भनेको देउबाले सरकार टिक्छ भनेर जसरी ओलीले देउबाजीले भन्नुभयो भनेर भनिरहेछन्,
अनि गगन थापाहरू यिनीहरू त्यहाँ पैसा नहाल्ने भएर पैसा आफैले एक्लै खाने भए पछाडि अनि ओलीलाई छोडिदिन्छौँ भनेर गोर्क्याउँछ।
ए गगन थापाहरू पैसा नपाएर उसलाई धम्क्याएका हुन्,
त्यो पैसाको प्रेसर दियो नि त, त्यो दम दम
भाग खोजेको,
भाग खोजे, भाग खोजे र आफ्नो भागको पैसा नछोड्न खोजे।
संविधान विरोधी हुनु ओली भनेर भन्नुभयो नि,
यो जम्मै शेरचन्द ओली तिनटै
किन?
72 सालमा बनाएको संविधान शिक्षा ऐन पाइने भनेर को सडक आएको छ? 72 सालमा बनाएको संविधान पढाउनेले 70 लाख लिन पाउने, जागिर लाउनेले 18,000 भन्दा तिर्न नपाउने चिकित्सकहरू माइतीघर मण्डलमा छ। संविधानले के भन्छ? संविधानले भन्छ के?
निःशुल्क शिक्षा।
निःशुल्क शिक्षा भन्छ, निःशुल्क स्वास्थ्य भन्छ, अनि खानै पाएन भने पनि त्यसलाई बेरोजगारी छ र कमाइ छैन भने उसले कमाइ गरेर नल्याउन्जेलसम्म भाथान दिनुपर्छ भन्छ। कहाँनिर छ?
शिक्षकहरूको प्रसङ्गमा म आउँछु। ज्ञानेन्द्र शाही यही संविधान अनुसार नै, यही संवैधानिक व्यवस्थामा जुम्लामा चुनाव लडेर निर्वाचित भएर संसदमा आएका हुन्।
हो नि, त्यो सही, एकदम सही कुरो हो। ऊ त्यहाँ लोगो लाएर आए पछाडि पुलिसले छोड्दो रहेछ, निषेध क्षेत्रभन्दा भित्र गएर आन्दोलन गर्न पाइँदो रहेछ। त्यही भएर संविधानको धाराबाट त्यसैमा टेकेर आएको। खोल तर्दाखेरि झोलङ्गे पुल भयो, झोलङ्गे पुल नभएदेखि टुचिन, नभएदेखि टायर र रबड लिएर आएर त्यो म गाडीको टायर खोल्ने, टायरमा हावा भर्ने, हावा टायरभित्र आफू पर्ने, बगाएर जति पर लिएर जान्छ हातले पन्चाउँदै पारी जाने, जे पनि उपाय गर्छ मान्छेले जानै पर्ने भएपछि।
तपाईँले के देख्नुहुन्छ? ज्ञानेन्द्र शाही हिजो राजावादी, राजावादीपछि गणतन्त्रवादी, गणतन्त्रवादीपछि फेरि राजावादी। राप्रपाका ती नेता अरू अन्य नेताहरू कोही त्यसरी राजाको पक्षमा त्यसरी उभिएको देखिन्न, तर ज्ञानेन्द्र शाही ज्यान फालेर उभिएका छन्।
अनि त्यो शेरबहादुर देउबा चाहिँ गणतन्त्रको पक्षमा किन उफ्रिया अरे? त्यो खड्गप्रसाद गिरी चाहिँ गणतन्त्रको पक्षमा किन उफ्रिया अरे? बैलगाडा चढेर अमेरिका गइँदैन, गणतन्त्र यो देश आउँदैन भन्थ्यो खड्गप्रसाद गिरी। व्हाइट बडी देउबा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर आएको होइन। त्यो चाहिँ किन गणतन्त्रको निम्ति अहिले गणतन्त्र संरक्षकै भएर बसिया त? समय हो सबै।
जनताले क्रान्ति गरेर लिएर आएको गणतन्त्र।
कसले क्रान्ति गरे?
प्रचण्डजीको कुरा सुन्नुहुन्न।
त्यो हावा मैले सत्ता पुग्न निम्ति ज्यान मारेर आएको त ज्यान मारेको बारेमा किन कुरा गर्नुहुन्छ त? वैधानिक ज्यान मारा त्यो
सत्तामा पुग्नका निम्ति ज्यान मारेर
ज्यान मारेर आएको वैधानिक ज्यान मारा।
अझै थप्नुहुन्छ तपाईँहरू 5000को जिम्मा लिएको।
5000 जिम्मे लिनु 17,000 उसैको भागमा पर्छ नि।
सत्तामा पुगेपछि पनि पीडितले न्याय नपाएको भएर।
किन बाँकी 12,000 पनि त गाउँले छोरालाई बोलाएर लिएर गएर पुलिसमा झगडा गर्नु त उसैले पठाएको त हो नि, होइन? नाप्लो कुटो कोदालो हैँसो हत्यौडा बोकेर गएका मान्छेलाई उताबाट गोलीले हाने हुनाले बढी मरे होइन?
तपाईँ एउटा राजनीतिक विश्लेषक पनि हो। तपाईँ राजनीतिक विश्लेषक भएकै कारणले गर्दाखेरि संसदमा अहिले जसरी तपाईँले दुई कित्ता हुन्छ भनेर भन्नुभयो नि, गणतन्त्रवादी र राजावादी, सडक होस् या संसद होस्, अब के हुने देख्नुहुन्छ संसदमा यसरी एक अर्कामा सांसदहरू जुदाजुद गरेर
जहिले नि यस्तै हो। अहिलेसम्म के भएको छ र त्यो सदनमा के हुन्छ भने नि जहिले पनि विपक्षले कुरा काट्ने, सत्ता पक्षले त्यसको ठाउँको नामै त्यो होइन। देशको सर्वाधिक बढी पटक झुटी बोलिने ठाउँ, सर्वाधिक धेरै मान्छेले झुट बोल्ने अदालतमा, सर्वाधिक बढी झुट बोलिने ठाउँ बानेश्वरमा। त्यो ठाउँमा जिब्रो पड्काउने, जिब्रो फर्काउने, तलब पड्काउने होइन, गफ दिने तलब लिने, जिब्रो पड्काउने भत्ता पड्काउने सड्काउने, जिब्रो पड्काउने भत्ता सड्काउने, अनि गफ दिने तलब लिने, हाजिर गर्ने टाप गर्ने, यो तिनवटा भन्दा बढी काम कसले गर्छ त्यहाँ? हिजो देख्नु भएन त्यो सहकारी ठग नेपाली काङ्ग्रेस पार्टी कार्यालयलाई काङ्ग्रेसलाई बुझाएको पैसा, काङ्ग्रेसलाई सहकारीबाट रवि लामिछाने झाकेको छ, त्यही स्वर्णलक्ष्मी सहकारीको पैसा झिकेर लिएर आएर सेरिया बुढाबुढीलाई बुझाए कि शेखरिया बुढाबुढीलाई बुझाए कि रामचन्द्र पौडेललाई दियो कि कसलाई दिएर सांसद भए कि माया राई भन्ने मान्छे त्यो माया गरेर पैसा आफूले खाएको हुनाले माया गरेर अहिलेसम्म आउँदै हाजिर गर्दै टाप आ टाप बिदा स्वीकृत तलब त्यही, अर्कोलाई जेल खातै नखोल्नेलाई त्यसलाई ती राखे, अनि यिनले पैसा नखाएको भनेर कसले भन्ने? जोगाएको किन? जोगाए पछाडि स्वार्थ हुँदैन जोगाउनुको कारण
मायाले सांसद पद किन्नका लागि काङ्ग्रेसका देउवाका श्रीमान श्रीमती दाई भाउजूलाई खुवाउनका लागि सहकारी ठगेर पैसा लिएर आइन्।
किन्नका लागि सहकारीबाट ठगेर पैसा खुवाउनका लागि सहकारी ठगे पैसा लिएर आएको आधार त्यही त हो नि।
आधार छ यसमा?
उसले आफूलाई पैसा दिए हुनाले मैले खाएको हो र दाइ, त्यो त मैले त्यहाँबाट लिएर आएर तपाईँले माग्नुभयो, त्यहाँ बुझाएको हुनाले मलाई जोगाइदिने काम तपाईँको भने पछाडि ठिक छ नानी, त बिरामी भएको चिठी लेख, तँलाई हाजिर गराएर तलब तेरो खाता आउँछ भनेर राखिदिए होइन।
पक्राउ पऱ्यो नि त फेरि,
कसले लेखे नि? यसै गरी हामी जस्ताले नडराइकन लेख्न सक्ने लेखे, बोल्न सक्नेले बोले, खोज्न सक्नेले खोजे। हिजो हाजिर गरेर हिँड्या भने पछाडि लाजको पसारो भए पछाडि 20टा खाने बेला लुकेर खाए गरेर अनि गएर झिकेर ल्याएको। फरार हो त, फरार हो भने मात्र फरार होइन।
अहिलेसम्म फरार भनिएको थियो। रविलाई थुन्ने, आफ्ना मान्छेहरू जोगाउने।
जीबी राई नल्याउने, जीबी राईको पैसा यिनै खाने, जीबी खोइ खोजेर लिएर आएको हो। जीबी राई खोइ कहाँ छ, जीबी राई कहाँ छ, जीबी राईलाई पक्राउ खोइ भने पछाडि जीबी राईको रोका गरेको पासपोर्ट फुका गरेर जीबी राईलाई देशबाट बाहिर निस्किने अवसर नारायण काजीले मिलाइदियो भनेर बजारमा छ्यापछ्याप्ती। जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भन्ने नारा लाएर रवि गृहमन्त्री, अनि खोइ पार्टनर लिएर आएको या भनेको भन्दै गरे पार्टनर ल्याइदिए खोइ भन्ने मान्छेले समाचार ल्याउनु पर्छ पर्दैन। जीबी राई खोजेर ल्याउनु नसक्ने, जीबी राई लिएर आएर पक्रेर देखाउनु पर्यो, आकाशमा भयो नि पातालमा भयो नि छ होइन भनेर त्यही बानेश्वरमा उफ्रिँदै थियो होइन त न्यून भिजिबिलिटी। अहिले 8 महिनासम्म जीबी राई देखेन होइन, न्यु देखायो त 8 महिना भयो त, 9 महिना प्रवेश रनिङ छ त अहिले।
त्यही होइन?
मायालाई पनि देखेनन्।
माया राई देखेन, जीवी राई भेटेन,
रविमाथि अनुसन्धान गर्नुपर्छ भनेर त्यत्रो संसदीय छानबिन समिति बनाउन भनेर संसदमा उफ्रिएका गर्जिएका गगन थापा, विश्वप्रकाश शर्माहरू आफ्नै पार्टीको नेत्रीले ठगेको चाहिँ देखेनन्।
रविलाई खोज्नु पर्यो। कहाँबाट कसरी थाहा छ भने पहिले धनेकी बुढीले खाएर हिँड्दाखेरि जोगिना निम्ति कानुन मन्त्री बनाएको, कसरी मुद्दा लाग्दैन भन्ने ज्ञान भएर 14 करोड रुपियाँ खाएर स्वास्नीलाई राजीनामा दिएर अजगमा लिएर गएर थन्काएर श्रीमती राखेर यहाँ राज्य दोहन गर्नलाई बसेको धने गुरुङ। अनि बाबा मान्नुपर्छ यार, 14 करोड कल्याप्सै बचायो यार। यतिको कानुन घुमाउन जान्ने मान्छेलाई त यसलाई त कानुन मन्त्री बनाउनु पर्छ भनेर बनाएको होइन। त्यसलाई
कानुन अध्ययन गरेका व्यक्ति पनि हुन्।
अध्ययन हो र प्रयोग गरेको मान्छे भनेर अनुभवका आधारमा दिएको एउटै मात्र मान्छे हो, कानुनलाई सही सदुपयोग गर्न जान्ने व्यक्ति भनेर धने गुरुङलाई कानुन मन्त्री बनाएको होइन।
स्थिति त्यो हो।
अनि त्यो तपाईँले कतिवटा प्रमाण के खोज्ने त? जम्मै ज्यामितिबाट उत्तर दिन्छु म। मलाई अङ्कगणित र बीजगणित आउँदैन, कम आउँछ।
तपाईँ अर्थशास्त्र अलि बढी हेर्नुहुन्छ नि त, त्यसैले पनि होला।
तथ्य र कारणका आधारमा टक टक भनिन्छ।
अब रोचक छ राजनीति। भाटभटेनी प्रकरणमा काङ्ग्रेसका सहमहामन्त्री समेत मुछिए। राजेन्द्र लिङ्गदेनले आरोप लगाइरहेछन् काङ्ग्रेसका नेताहरूले। अब सहमहामन्त्री जसले रिपोर्टर्स क्लबमा खुकुरी खाए उनका पुत्रले त प्रमाण लिएर आउनुहोस् भनेर भनेका पनि छन्। यता संसदमा काङ्ग्रेसका नेताहरूले आवाज पनि उठाइरहेछन्, कहाँ छ प्रमाण भनेर।
मलाई श्यामे सापकोटाले त्यो महेन्द्र राय यादवलाई खुकुरी हानेको थिएन, यो मोरो महामन्त्री भन्ने बित्तिकै यसले त मन्त्रीभन्दा पनि ठुलो भन्ठानेर हिर्कायो भन्ठान्थेँ मैले। मती नै खराब रहेछ भन्ने कुरो त हिजोबाट उ गर्यो। अब यो प्रमाण लुकाइएका पाएका फुटेजहरू खिचिएका, त्यो खिचिसके पछाडि उसलाई छुटाइएको सबै राज्य शक्तिको दुरुपयोग गरिसकिया हो। त्यो राजेन्द्र लिङ्गदेन र अर्को के अरे त्यो अमरेश कुमारले होइन, एकजना दुईजना मात्रै होइन, प्रहरीले त आफैले पक्रेर लिएर गएर बेलुका चढायो भने पछाडि कुरै सिद्धियो। अनि रक्सी 4 बोतल किनेको होइन, किनेको नपैसा तिरेर, अनि रक्सी नखानेले लुगाफाटो लाउँछु बरु यो रक्सी खाएको भोलि बिहान सिद्धिन्छ, लुगाफाटो भयो 2-4 वर्षले टिक्छ भनेर लुगा बोक्यो भनेर त आयो त खबर।
राजेन्द्र लिङ्गदेनले लगाएको आरोपमा सत्यता तपाईँ देख्नुहुन्छ? त्यसो भए
यिनीहरूलाई भ्रष्टाचारको र चोरी डकैती फाँसी गरेको म उसा जम्मै पत्याउँछु म। त्यही भएर अहिले म यिनीहरूलाई भन्छु, यो मन्त्री भएको यताउति भएको ठुलो मान्छे भनेर मैले भन्दैन। आते पाते सालेगदा भाते, आते पाते सालेगदा भाते, जो पनि प्रधानमन्त्री हुन्छ यो देशमा, जो पनि ठुलो मान्छे। आते भनेको त्यो समानुपातिकबाट आयातित गरिएको हो।
पद किनेको भनेर अघि नै आरोप लगाइसक्नुभयो।
आते भनेको समानुपातिक, श्रीमतीलाई हाले के किन्नु पर्यो आते। पाते भनेको पैसाका पत्रहरू बुझाएर आएको आते पाते। साले भनेको गुन्डागर्दीको गरेर आएको, पार्टीलाई योगदान पुऱ्याएको भयो, त्यो साला साली यिनीहरू परेर आएको।
साला साली भाइ भतिजा नाति
साले गधा भनेको पद लिने काम नगर्ने, पद ओगट्ने काम नगर्नेलाई गधा भनिन्छ। भाते भनेको घुस खानेलाई भनिन्छ। अब भन्नुहोस् यति सबै यो छ कि छैन त्यहाँ
काम माखो नमार्ने तर पचाउने,
बचाउने? त्यो भने पछाडि यो भने पछाडि आते पाते साले गधा भाते जो पनि छ कि छैन त्यहाँ? कति छन् यस्ता?
केही दिन हराएर नयाँ सिद्धान्त प्रतिपादन गरेर आउनुभयो होइन?
नयाँ सिद्धान्त होइन, यिनीहरू भएको देखेर भने नि।
होइन त
वैधानिक सामन्तवाद भनेर यो सामन्तवादमा के हुन्छ भनेर हेरेको सबै यहाँ कानुन प्रक्रिया पुऱ्याएर सामन्तवाद गर्दा रहेछन्। यो वैधानिक सामन्तवादमा के के हुन्छ भनेर हेरेको, हेर्दाखेरि जम्मै कुरा भेटियो।
प्रक्रिया पुर्याएर ठग्ने काम।
ठग्ने काम वैधानिक सामन्तवाद, मूल्य अभिवृद्धि गरेर जनता शोषण गर्ने वैधानिक सामन्तवाद हो कि होइन? अनि देशका उद्योगहरू सिद्ध्याएर विदेशीलाई पोस्ने काम, अनि सामान ल्याउँदाखेरि आफूले कर छली गर्ने, जनतालाई करबाट निकालेर त्यो शोषण गरेर खाने, जसरी शोषण भयो नि त जनता चोरले रोजगारी नै पाएन। त्यसकारण वैधानिक सामन्तवाद।
एउटा सानो सानो उद्योग कल कारखाना खोलेको छ भने त्यसमाथि गएर पैसा ठटाएर
खोलो भनेदेखि ओहिरो लागेर पैसा मागेर चन्दा मागेर दुर्गा प्रसाईको जस्तो रुवाएर नेतै भयो, उता क्षमता भएको रहेछ र नेता भयो झापा जन्मिया हुनाले होइन, नत्र उसँग दोहेको दोही गर्ने, खाएको खाइ गर्ने, स्वदेशी व्यापारीलाई टाट पट्लाएर छोड्न पर्ने। चार पुस्ताको मोहन गोपाल खेतानको सन्तान देश छोडेर भाग्छु, अब यो देशमा बस्नुको औचित्य छैन, केही गरे पनि हुँदैन भनेर सबै उद्योगहरू टुबर बियरदेखि लिएर गएर जम्मै बेचेर हिँडिसकेको छ। हिजो चौधरीसँग टुबर किन्ने मान्छे उसले त्यो बेचिसक्यो, गयो। अब सनराइज बाइकदेखि बेगर अरू सबै सकाएर होइन मान्छेहरू त्यो गइसक्यो।
हाई धेरै ट्याक्स पेयरमा पर्ने मान्छे हुन् खेतान, राजेन्द्र खेतान आफै।
उता पुस्तेली हो नि त, आयातित अहिलेका नयाँ बाँडबारीहरूबाट तिनीहरूको हलचल, बिजुलीको पैसा नतिर्ने, दुबईबाट सुन ल्याउने यो समूह, हङकङबाट सुन ल्याउने अर्को समूह, अनि कृषिको अनुदान खाइदिने अर्को समूह, ती सबै बस्छ।
अब त्यही बिजुलीको पैसा नतिर्नेको कुरा गर्ने हो भने तपाईँहरू स्वयं भन्नुहुन्छ कि बिजुलीको पैसाभन्दा धेरै कमिसन त यिनीहरूले नेतालाई बुझाइसकेका छन् अनि बिजुलीको बिल कहाँबाट तिर्छन्
अब त्यो त एकदम, अनि त्यो कमिसन खाएको हुनाले नि छुट दिया हो नि, चाहे एनसेललाई होस् चाहे बिजुलीलाई होस्। चुनावमा खर्च मैले भने नि, नानीबाउ दाहालले 2080 साल वैशाख 7 गते, 2080 साल वैशाख 5 गते उद्योगपतिहरूसँग बोलाएर पैसा ले भनेर मागेर, पैसा ले भन्दाखेरि पैसा दिन सक्दैनौँ, हामी घाटामा छौँ, हामी पैसा दिन सक्दैनौँ, तपाईँको सरकार टिकाउनलाई हामीसँग अहिले उपेक्षा नगर्नुहोला भनेर सिंहदरबारभित्र प्रधानमन्त्रीको कार्यालय भनेर लेखेको ठाउँमा पूर्व फरियकको ढोकाबाट छिरेर गएर क्याबिनेट बैठक बस्ने कोठामा बसेर त्यहाँ पैसा बार्गेनिङ, खुलेआम बार्गेनिङ गरेर नानीबाउ दाहालले पैसा मागेर नदिए पछाडि 7 गते कुलमान घिसिङलाई लाएर उद्योगीका घर गएर लाइन काटेर बिजुली काट्दै पछाडि 9 गते बोलाएर बाबा विधाता घुस दिन तयार भने पछाडि लाइन जोड्दै भनेर घुस दिए बापत मलाई फाइदा के भने पछाडि गिरीशचन्द्र लाल आयो, गिरीशचन्द्रजी यो गरेर उहाँहरूलाई फाइदा हुने गरी एउटा प्रतिवेदन बनाएर ल्याइदिनुहोस् भनेर 22 अरबबाट 16 अरब के 16 अरब गायब गराएर 6 अरब रुपियाँ पैसा लिएर आए पछाडि सरकारको नीति तथा कार्यक्रम पनि पास भयो, बजेट पनि लिएर आयो, अर्को 9-10 महिना खायो,
भएको यो हो।
खाएन
अब कोही
कहाँ 10 महिना नि 14 महिना खायो।
मन्त्रीले कुलमानको समर्थन गर्दाखेरि हामी निकालियौँ भन्छन्, कुलमानलाई कारवाही नगरौँ भनेर भन्दाखेरि हामी निकाल्यौँ भनेर भन्छन्। अब कोही भन्नुहुन्छ प्रचण्ड जस्ता नेता प्रधानमन्त्रीको कुर्सीमा बसेका माओवादीका कमान्डर
म तपाईँलाई भनौँ न, हिजो अहिले रक्सी खायो भनेर अमरेश कुमारले भने होइन, अमरेश कुमारले देखि नसहने व्यक्ति भनेको र गाडी घरभरि पैसा छ भने त्यो ट्रक लिएर जानुपर्ने भने टिप्पर रिजर्भमा लिएर गयो भने नि 3 लाख जति कमाउँछु भन्ने मैले आश गरेको थियो। भैँचाको टिप्पर रिजर्भ गरेर लिएर गएर अनि टिप्परमाथि बसेर अलिअलि झिक्छु म, गाडीका गाडी सार्ने बेला 2-4 हजार कसले गर्न भ्याउँछ, त्यो बेला एक झोला पैसा लिएर आउनुपर्छ भनेर म तयार भएर बसेँ। अमरेश कुमारले भने सुने पछाडि टिप्पर चाहिँ अर्डर आउँछ कि आउँदैन होइन, मेरा पनि सम्पर्कमा 2-4 वटा टिप्पर छन् नि त, घर सार्नुपर्ने भयो अरे पैसा भने पछाडि भने होइन। त्यो भन्ने मान्छे ए नानीलाई पैसा नबुझाइकन प्रधानमन्त्रीसँग भेट्नलाई टाइम पनि मिल्दैन भनेर भन्ने मान्छे सतीश लालसँग सँगै ती बसिया छ भनेर त्यो उजागर गरेर बाहिर लिएर आइदिएर हामीलाई बोल्न सजिलो बनाइदिने अमरेश कुमार। त्यो बिजुलीको पैसा घटे पछाडि ऊ चुप्पो लागेर जतिचोटि विश्वासको मत मागे पनि नानी बाबु दाललाई ड्वाङ ड्वाङ हाले हालै गरेको, हाले हालै अमरेश कुमारले कुन दिन चाहिँ विपक्षमा हाल्यो, कुन दिन नानी बाबु दालको विपक्षमा भोट हालेको छ
छैन, समर्थनमै हो सरकारमा नगए पनि
होइन? जेनुन छन्, भेट्दा राम्रो छ, सम्बन्ध राम्रै छ, अस्ति पनि छन्, खरो बोल्छन्, सोध्छु पनि, कहिलेकाहीँ बोल्ने मसला पनि दिन्छन्, तर मुखा बिर्को चाहिँ के को लाएको सोध्छु पनि त म।
खरो बोल्छन्,
अमरेश कुमारलाई
भारतीय संयन्त्रसँग राम्रै सम्बन्ध बनाएर नेताहरूको कनेक्सनसम्म बनाइदिन सक्ने क्षमता भएका व्यक्ति हुन् भन्ने त उनी आफैले बोलेका अभिव्यक्तिहरूबाट प्रमाणित भइछ।
छन् छन्, मलाई थाहा छ। अहिले पनि सदनमा बोल्दाखेरि अर्ध सत्य कुराहरू बोलेका छैनन्, बोल्ने सत्य नै हो, तर त्यो सत्य टुङ्गोमा नपुऱ्याए पछाडि मेरो पनि त रिस छ नि त। अमरेशले उठाएका कुरामा मलाई सबै बिडा लाग्छ, सही सही छ, जिम्मेवार नेताले जनताको प्रतिनिधिले बोलेको कुरो होइन, नभएको कुरो नि गरेका छैन, मजा लाग्छ।
जिम्मेवार नेताले भनेको हो।
मेरो सम्मानित पनि हो, तर बिर्को कसले लायो टुङ्गोमा पुर्याउनुभन्दा अगाडि
यसको जवाफ अमरेशजीले दिनुहोला सायद।
होइन,
जस देशमा व्यथिति बाहेक नेताहरूका बिचमा कलह बाहेक केही पनि छैन।
के पनि छैन, के पनि छैन। यो बानेश्वर त्यो सिंहदरबारभित्र भनेको त्यो is the multinational के राष्ट्रिय करप्सन मल्टिनेसनल कम्पनी हो त्यो। त्यहाँ how to earn money
company होला होइन नि, त्यो कम्पनी भन्न मिल्दैन। सिंहदरबारमा धेरै मन्त्रालयहरू छन्, त्यहाँभित्र गएका व्यक्ति गलत हुन सक्छन्, सिंहदरबारलाई दोष नलगाउँ।
हो। कस्तो कुरो गरे नि कम्पनी भन्न किन त्यहाँ आय आर्जन मात्रै हुने, आय आर्जन मात्रै हुने भए पछाडि त्यसलाई उत्पादन मात्रै हुने, त्यसले मुनाफा मात्रै कमाउने, ट्याक्स फ्री इन्कम मात्रै गर्ने भए पछाडि त्यो मल्टिनेसनल कम्पनी नबनेर के बन्ने त्यहाँ? त्यो खाँदाखेरि मन्त्री एक्लैले खान्छ भन्ने त घुस खाएको कस्तो कुरो गरे? भ्रष्टाचार गर्ने एक्लैले छापेर खाने नोट हो, घरमा छापेर खाने पनि बाहिर बजारमा बेचे पछाडि मात्रै अनि कमाइ हुन्छ हो। घरैमा नोट छापो भने नि त्यो नोट बजारमा लिएर गएर बेचे पछाडि मात्रै इन्कम हुने हो। नोट छाप्दाखेरि त भने तिनीहरूको के नि
तपाईँको आरोप अनुसार, तपाईँले लगाएको आरोप अनुसार तपाईँले जसरी नेताहरूलाई सोलो डोलो समेटेर ल्याउनु भयो नि यी भ्रष्ट हुन् भनेर, तपाईँले त्यो भन्ने हो भने त त्यसो भए त ओली देउवा प्रचण्ड ठगहरूका मुखिया हुन् भन्नु
हो। यो राष्ट्रिय ढाकछोप होइन, केन्द्रीय भ्रष्टाचार राष्ट्रिय भ्रष्टाचार ढाकछोप केन्द्रीय समितिको सिओ भनेको खड्ग प्रसाद गिरी हो। अनि होइन दुईजना डिप्युटी सेमी कोलोन म्यानेजरहरू सेरेर ऊ प्रचण्ड हो।
प्रचण्डजी
अनि त्यस पछाडि गएर ब्रान्च अफिसरहरू आर्जु राणा, नानी गङ्गादालहरू, यिनीहरू यी ब्रान्च शाखा अधिकृतहरू हुन्। यिनीहरू सब पोर्टफोलियो छ पुरै माथिदेखिको
यी तिनजना पालो गरेर खाइरहेछन् भन्नु।
पालो गरेर खाने। अनि त्यस पछाडि फोरम्यानहरू छुट्टै छन्, सप्लायर छुट्टै छन्, मार्केटिङको छुट्टै छन्, रिसिभरहरू छुट्टै छन्, काउन्टरहरू छुट्टै छन्, एकाउन्टिङ हेर्ने सबै छुट्टै छन्, जम्मै सब फुल फेजमा सञ्चालित छ त्यो राष्ट्रदोहन आयोजना कम्पनी।
हामी अन्त्यमा पनि छौँ। संसदको रडाको र राजनीतिक किचलोका बारेमा त कुराकानी गरौँ। हिजोसम्म शिक्षकहरू नाच्ने गाउने बजाउने गर्दै थिए सडकमा, एकचोटि उनीहरूलाई पनि सम्झ्यौँ। अलिक लामै समय भयो काठमाडौँको बसाइ भनेर होला सायद पानीका फोहोरा पनि खाए, प्रहरीको बारगेट तोड्ने प्रयास गरेर कतिपयले त अलिकति तोडेकै बराबरको स्थिति पनि बन्यो। अब यो शिक्षक आन्दोलन के हुने देख्नु भएको छ? आजको घटनालाई तपाईँले कसरी हेर्नुभयो?
ती बुद्धि नभएका मास्टर कसरी भयो भने हिजो अस्ति त्यत्रो चर्को घाम हुँदाखेरि चाहिँ पानीको फोहोरा खाने गरी डिस्टर्ब नगर्ने, आज स्वयं प्रभुले पानी दिएन चाहिँ किन डिस्टर्ब गर्न आएका नि तिनीहरू? फोहोरै चाहिँदैन थियो नि, आज
ए आकाशबाट पानी परिरहेको छ, पानीको फोहोरा चाहिँदैन।
चाहिँदैन थियो नि। आज चाहिँ के गर्ने भएको नि, उल्टो बुद्धि
यो त रमाइलो एन्सर भयो, तर परिस्थिति के देख्नु भएको छ अलिक गम्भीर भन्नुहोस् न।
एकदम। यो सबैभन्दा खत्तम राज्य सत्ता र यो संविधान होइन। र राज्य सत्ताले भोट संरक्षणार्थ होइन आतै पातै, मैले भनिहालेँ, आतै पातै सालेगदा भातै जम्मै खालै त्यहाँ भित्र्याइयो। अनि शिक्षकलाई शिक्षक हुन दिइएन। शिक्षक विद्यार्थी पढाएर भन्दा नेता चाकरीबाट उसको वृद्धि विकासको व्यवस्थापन हुने भयो। त्यस पछाडि गएर नाम इज्जत पनि शिक्षकबाट अलिकति माथि चौतर्फी दलका रूपबाट चिनियो भने मात्रै उसको गुरुको इज्जत रह्यो। गुरु भएर इज्जत रहेन। गुरु भनेपछि माझी बराबर बनाइदिए, म आफै स्वयं मास्टर हो होइन होइन।
त्यही भएर तपाईँलाई यो विषय अलिकति बढी ज्ञान पनि होला।
अनि त्यतिखेर मलाई त अब अर्थसहित घुमाएर आउनु मिल्ने हो। शिक्षक भने उहाँ टिचर हुनुहुन्छ भनेर अर्काले भने, यसो सम्झ्या टिचरै रहेछ, टिचर त्यही चिया चरेर पछाडि सिद्धिँदो रहेछ पैसा। त्यो भए पछाडि मैले त राजीनामा दिएर हिँडिहाले हो होइन। टिचर टिचर अरू कामै होइन। त्यसमाथि म त
रघुजी पन्तजी सक्नुहुन्न यसलाई समाधान गर्न, यसलाई सम्हाल्न?
के बाबा त्यो कस्तो पत्रिकामा नाम लेखे जस्तो हो। आजभोलि त युट्युबमा आए पनि गतिलो काम लाग्दैन त के कुरो गरे? उयो बोल्ने मान्छे नभएर मात्रै पटक पटक बोलाउँछन्, बोल्न थाल्यो भने त्यति हो। कहाँको तर्क छ, कहाँको ऊ छ, कतिको अध्ययन छ, के छ अध्ययन कति छ भन्ने कुरो जम्मै थाहा भयो। 2003 सालतिरै दिल्लीको कलकत्तामा है, 3-4 सालतिरै होइन, जवाहरलाल नेहरू मर्नुभन्दा अगाडि होइन, वीरेन्द्र 7 वर्षभन्दा सानो मान्छे, अब वीरेन्द्रले रसलीला गरेर हैरान, त्यो पनि दिल्लीको कलकत्तामा। जवाहरलाल नेहरूले तिमीहरूको राजा खत्तम भयो भने अरे, नेहरू कहिले मरो, वीरेन्द्र कहिले जन्मियो, त्यति हेका नभएकोले शिक्षा
शिक्षा मन्त्री हो,
अघि त अहिले भनिहालेँ नि, आते पाते साले
देशको भविष्य कोर्ने, युवाहरूलाई पढाउने व्यक्तिहरूलाई सम्हाल्ने, उहाँहरूलाई सेवा सुविधा सम्पन्न बनाउने।
आते पाते सालेका त भाते जम्मै आते पाते सालेका त भातेको समूहमा पर्छन्
यो कता कता गाली गरे जस्तो पनि सुनियो क्या,
होइन। आते भनेको आगन्तुक भनिसकेको छु मैले, पाते भनेको पैसा तिरेर आएका, होइन, सालै भनेको सम्बन्धले पाएका ढुङ्गा होइन।
त्यसको अर्थ त बताइदिनु पर्यो। यो पाँचवटा मध्ये रघुजी चाहिँ कुनमा परे त्यसो भए तपाईँले देख्दा?
अनि यो अशोक राई गधा, गधा भनेको पद ओगट्ने काम नगर्नेमा पर्छ होइन। अब गुरु निकालेर र गुजी राखेर होइन त्यहाँ के हुन्छ, के हुनेवालै छैन। एक दोस्रो, यो शिक्षकहरूको आन्दोलनलाई सम्बोधन यिनीहरूको संविधानले गरेर यिनले कहिले पनि सुख पाउनेवाला छैनन्, विद्यार्थीको उत्पादन आउनेवाला पनि छैन। 10 टुङ्गिने त के गर्ने, टुङ्गिने त कसरी टुङ्गिने?
कसरी टुङ्गिन्छ त यो सडक सधैँ तातिरहेछ, नागरिक शास्ति पाइरहेछ।
खड्ग प्रसाद गिरीलाई मतलबै छैन, कति दिन टिकिन्छ थाहा छैन होइन। उसलाई सत्ता टिक्ने हो कि नटिक्ने हो, मैले किन काम गर्नु? एक अनि सम्झौता गरिदिउँला सत्ता टिकाइदेलान्, रुवाबासी पर्छ पर्सि बिहानदेखि। अहिले सारा जे सत्ता पाएको छैन, लुटेर खाएका मान्छेहरूलाई छुटाउन मिल्दैन, राज्य कोषमा पैसा लिएर आउनु पर्ने उपाय थाहा छैन, जनताले तिरेका कर कहाँबाट पोखिएर गएको छ थुन्न जानु छैन होइन। त्यो बुद्धि लागेको छैन, पोखिया ठाउँ कहाँ छ सहकारीको। यो खड्गगिरीले त तपाईँको कस्तो यस्तो खतम मान्छे नि, मैले मुख त्यतिकै छोडे होइन नि किन नेताहरूलाई। 2071 सालदेखि 67मा एकचोटि बन्यो सुधीर बस्नेतको ओरिएन्टल र गुड कोअपरेटिभको कारणले।
हो,
त्यस पछाडि 70देखि हरेक साल 70 71 71 72 72 73 73 74 74 75 75 76 76 77सम्म लगातार सहकारीको छानबिन समिति बने। कुनै साल 50वटामा, कुनै साल 100वटामा, कुनै साल 100मा गर्ने भन्ने ठाउँमा 150वटामा शुद्ध त्यहाँको वस्तुगत त्यसले प्रतिवेदन बुझाइरह्यो।
त्यो समिति पनि बनिरह्यो, तर फेरि यता ठग्दै भाग्दै ठग्दै भाग्दै गएर सहकारीको सङ्ख्या पनि बढ्दै गयो।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
फेरि
त्यो के गरेको भनेदेखि खड्गप्रसाद गिरी पैसो भने पछाडि त्यो अपुत्रलाई धन पार्यो भने जस्तो यसलाई पार्टीमा टिक्न निम्ति पैसा जति पनि चाहिने, कार्यकर्तालाई जतिसुकै भने पनि हटाउनु पर्ने। त्यो भए पछाडि त्यो पैसा खाएको पैसाबाट यसको समूहले के गर्यो भने त्यो प्रतिवेदन आए पछाडि प्रतिवेदन पल्टाउने, कसले बदमासी गरेको छ उसको आएर गएर तँलाई जागौँ कि मलाई जाग्छस्, मेरा मुख झोला जाग्ने कि तँलाई जेला जागौँ भनेको भने भनेको भने सबैसँग दोहोऱ्याएर सिद्ध्याइदियो। हजुर म झोला जाइदिन्छु, जेला नजाग्नुहोस् भनेर जम्मै पैसा उसालेको।
धम्क्याउने पैसा असुल्ने भन्नुहोस् न।
त्यही भएर त त्यति बेला छानबिन समितिमा परेका सम्पूर्ण कोअपरेटिभहरू हाल समस्याग्रस्तमा छन्, सम्पूर्ण
ओली चरित्र यो देखेर तपाईँले चाहिँ आलोचना गर्नु।
हो। नेकपा एमाले चरित्र त्यो
एमाले भनेकै केपी ओली हो नि, त्यो त ओलीजीको अभिव्यक्तिले नै पुष्टि गर्छ।
केपी ओली होइन, उता म भनेको एमाले अभिव्यक्तिले एमाले भनेको ओली, ओली भनेको एमाले, एमाले भनेको भ्रष्टाचारी, भ्रष्टाचारी भनेको ओली, यो भ्रष्टाचार
ओलीजीका काम कारबाही गतिविधि, देउवाजीका काम कारबाही गतिविधि, प्रचण्डजीका काम कारबाही गतिविधिका बारेमा तपाईँसँग 2 दिन बहस गरे पनि सकिँदैन।
बनाएको थियो। 35 वर्षसम्ममा 56 सालदेखि लुट्न सुरु गरेका यिनीहरूले समूहले खाँदा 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 गाउँले सबै टाट पल्टे। अब त्यो अर्को नानी बाउ दाल आएर पछाडि के भन्यो भनेदेखि नि समाजवाद ल्याउने, समाजवाद लिएर आउँ भनेर ऊ आएको होइन, 65 साल यो कुचिया डेक्ची, अनि त्यसलाई लिएर आए पछाडि हेर समाजवाद कसरी आउँछ, जनता छोराले आफ्नो सम्पत्ति छोड्दैन, उनीहरूको सम्पत्ति भएसम्म यिनीहरू सर्वहारा हुँदैनन्, सर्वहारा नभएसम्म समाजवाद कसरी आउँछ, वर्ग सङ्घर्ष कसरी हुन्छ, तेरो कम्युनिजम मेनिफेस्टो कसरी पढिस् तैँले, त्यो कार्यान्वयन गर्नलाई भौतिक पूर्वाधार चाहिँदैन, भौतिक पूर्वाधार बनाउनलाई के गर्नु पर्यो भने पछाडि के गर्ने, घुस लिने, घुस दिने, घुस मिलाइदिने, यी तिनजना मिल्ने अनि राज्य शोषण गर्ने, गम गम खाने। 10 वर्षमा 95% जनता सर्वहारा हुन्छन्। अब पो सर्वहारा भए पछाडि पुँजीपति र सर्वहारा कम्युनिजम मेनिफेस्टो काम लाग्यो। अनि ती जनता छोरालाई भात खाऊ काम गर भने भात खान निम्ति हस् हजुर भन्दै आइहाल्छन् होइन।
अनि आयो समाजवाद।
अनि त्यस पछाडि समाजवाद त्यो हाम्रो समाजवाद आउँछ। समाजवाद ल्याउनलाई पहिला समाज बनाउनु परेन, गाडी आउँछ भने पछाडि पहिला बाटो खन्नु परेन। हो, बाटो खन्ने मती लगाए पछाडि शेरचन्द ओली मिलेर यो देशलाई कम्युनिजम व्यवस्थामा लिएर आउनलाई सहज वातावरण बनाउनका निम्ति जनता लुट्ने काम खुलेआम, त्यसको लागि स्वास्थ्य क्षेत्र प्रयोग गरियो, शिक्षा क्षेत्र प्रयोग गरियो, वित्तीय क्षेत्र प्रयोग गरियो होइन। अनि कर नीति ल्याइयो, अनि अर्को जान्ने सुन्नेलाई विदेश पठाइयो, यति 5वटा काम गरे पछाडि भयो
अनि बन्यो अहिलेको स्थिति पशुपति शर्मा र प्रकाश सपुतको गीत।
एकदम। अनि अब जान्ने बुझ्ने गतिलो देश जाऊ, तिरा भएका दुबई कतार जाऊ, होइन, हाडछाला भएका यहीँ बस, हामीलाई भोट हाल, तिमीहरूलाई पेटभरि भात हामी खुवाउँछौँ भोलि पर्सि। अनि अब छोराछोरी पढाउँदाखेरि पनि ऋण लिन पर्ने, ऋण लिए पछाडि फ्लेक्सिबिलिटी कस्तो गरेको छ, वाराङ एक साल यति पैसा जम्मा गरिदिन्छ ब्याङ्कमा, वाराङ र नयाँ नोटै छाप्दै त्यो 7 रुपियाँको टाल छाप्दै ब्याङ्कलाई दिँदै गरिदिन्छ। अनि 7% ब्याज, कति 7%, 6.99मा पैसा लिन आउनुहोस्। अब गाउँमा ढ्याके ब्याज तिर्या मान्छे 6.99% वार्षिक ब्याज दरमा पैसा पाएको अरे, बिस्तारो 15 वर्ष लाएर किस्ता तिर्यो हुने रे, आहा भनेर घ्वाराङ र पूर्जा राखेर लिएर गयो। अनि अर्को साल खोलोबाडी लिएर आएर 19% पुऱ्याउने, 3 महिना किस्ता रोकिने बित्तिकै अब 19% पुग्दाखेरि कमाइ नहुने, कमाइ नभए पछाडि किस्ता रोकिने, किस्ता रोके पछाडि लिलाममा निस्किने, लिलाममा निस्के पछाडि कालो सूचीमा परिचेस भने पछाडि ओल्ला पल्ला गाउँलेहरू त सिद्धि आइ भनेर भन्ने, उनीहरू ताली बजाउने छन् होइन, आलो पालो जम्मै खायो जम्मै खायो।
घरबारी गयो अनि आयो समाजवाद।
सुन तस्करीबाट उनीहरू नै खाने, सामान बिक्री वितरणमा उनीहरू खाने, भन्सार छली उनीहरूले उठाउने,
यही भयो भनेर
अनि जनता छोरालाई अल्छी बनाउँदै लिएर जाने। के गर्ने, घर जग्गा बेच्दाखेरि कमिसन खाएको पैसा कर नलाग्ने, मोबाइल जे पाए त्यही हाल्न पाउने, त्यो मोबाइल एड्रेस उपलब्ध गराइदिने, पैसा तिर्दै हेर्दै गर न त होइन। अल्छी त बनाउनु पऱ्यो नि मान्छेलाई, अल्छी बनाए पछाडि काम गर्दैन, काम नगरे पछाडि के त तिर्दैन, किन नतिरेपछि मात्रै त्यसको जग्गा लिलाम गराउने हो, जग्गा लिलाम भएपछि मात्रै पो सुकुम्बासी हुने हो।
पर्नुहोस्, लिलाम गर्नभन्दा अगाडि म आउँछु। यही लिलाम नहुने परिस्थितिको सिर्जना गर्नका निम्ति जनताको छोराको 20 लाख रुपियाँसम्मको ऋण मिना गरिदिनुपर्छ। सहकारीले पनि लुट्यो, लघुवित्तले लुट्यो, ब्याङ्कले लुट्यो, यी सबै लुटेराहरू भए, यी लुटेराहरूले देश सिद्ध्याए, खतम पारे भनेर अभियान चलाएका व्यक्ति जाउँ दुर्गा प्रसाईमा, उनलाई त म्याद थप्दै अनुसन्धान गर्दै।
अब यसो भयो, सरकार टिको भनेर जान्नुहोस्। यो त्यहाँ कहाँनिर नेक्सस कहाँ कहाँ पुग्छ पुग्छ। ओलीको सरकारले बजेट ल्याउने भयो, ढुक्क हुनुहोस्। दुर्गा प्रसाई भित्र गयो भने ओलीको सरकारले बजेट ल्यायो, दुर्गा प्रसाई बाहिर आयो भने ओलीको सरकारले बजेट ल्याउँदैन। यस्ता यस्ता च्यानल हुन्छन्। ठिक छ रे भन्ने बित्तिकै
ए भनेको दुर्गा प्रसाईलाई थुनेरै बजेट ल्याउने सुरुमा सरकार छ, नत्र भने बजेट आउँदैन दुर्गा प्रसाईलाई छोडिदिएको खण्डमा।
त्यहाँ त होइन, त्यो होइन, त्यो त्यसरी बुझ्नु होइन तपाईँले, दुर्गा प्रसाईलाई थुनेर ल्याउने भन्ने होइन। ओलीको लगभग कति पावर अलि बढी भयो भनेदेखि पेलिहाल्छ। हिजो भनिहाल्यो नि कसले त्यो हाम्रो कान्छो बहादुरले, रामेछापको कान्छो बहादुर नि के को राम नि, जतिखेर भन्यो त्यतिखेर राति 12 बजे आयो नि लड्छु भनेको छ, लड्ने बहादुर हुन्छ होइन, राम हुँदैन,
कान्छाराम तामाङ आफ्नै चुनावी क्षेत्रमा आफैसँग चुनाव लड्न ओलीलाई निम्ता दिँदैछ।
राम हुँदैन। त्यसरी लड्ने मान्छेलाई त राम भन्दैनन् होइन। बहादुर कान्छा बहादुरले भनिहाल्यो, रवि लामिछानेलाई थुन्नका निम्ति ठाडै टेलिफोन गर त खड्गेले भनेर भनेको छ।
प्रधानमन्त्रीजीले यसको खण्डन पनि गर्नुहोला।
कसले?
अब प्रसाईलाई थुन्न पनि त्यस्तै हुन्छ।
कता जाइले नि त उसको त कार्यकर्ता बोलाउने हो, त्यस्ताले भने पत्याउँछौ तिमीहरू, पत्याउँछौ त केटा हो भनेर भन्ने हो त्यसले, अरू के भन्नु?
धवल छुटे रविन्द्र मिश्रको बिजोग छ, उनी पनि अदालतमा म्याद थपकै लागि भनेर लिएर गइरहेछन्।
लैजाउँ न, केही फरक पर्दैन, पराकाष्ठ हो गर होइन, घैलो त भरिनु पऱ्यो नि त होइन। मलाई थाहा छ कि मैले नपढे पनि हेरेको छु क्या, महाभारत बनाइदिए नि त उनीहरूले होइन। शिशुपाल 97वटा गल्ती भयो, बाँकी 3टा, त्यस पछाडि त बाँच्दैनस् नि। 97 भने पछाडि 97 कति गनेर भन्छस् तैँले? ल भन्, त दैचरै होस्, त अर्का छोरी जिस्क्याउने होस्, कति भयो 99? त ग्वालै होस्, त गोठालो के को राजा, फुर्र घुमाए सिद्ध्या। 3टा गल्ती बाँकी छ खड्गे गिरीको, यो वैधानिक सामन्तवादको घैला भरिन बाँकी छ,
अब तीनवटा गल्ती गर्न बाँकी छ, त्यो तीनवटा गल्ती गर्यो भने
र सरकार टिँदाखेरि अहिले जम्मै सबैभन्दा रिस गर्ने बोधे खुसी छ, बोधराजको इच्छा हो। यो 81मा जान पर्ने सरकार हो, यही व्यवस्था भएको भए लडिसकेको थियो, यो व्यवस्थै फाल्न पर्ने भएको हुनाले टिक्नुपर्छ भन्ने मान्यता राख्ने पनि त मै हो नि, खड्ग प्रसाद गिरी।
हवस्। न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।